सत्तामा पुगे पछाडि, त्यो कुर्सीमा पुगे पछाडि भ्रमित नहुनुहोस्। हिजो सत्तामा रहँदा श्रीमान अहिलेका प्रधानमन्त्री सुशीला कार्कीले यो मुद्दाको विषयमा राखेका धारणाहरू के थिए र आज किन मौन? म चितवनबाट प्रधानमन्त्रीज्यूलाई गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। यो सरकारको हाम्रो पार्टी सभापति माथिको मुद्दाको धारणा के हो, छिट्टै सार्वजनिक गरोस्, नत्र चितवनले सहनेवाला छैन, धैर्यता राख्नेवाला छैन। म सुदूरपश्चिमको एउटा सकारात्मक सन्देश र सञ्चार गर्न चाहन्छु। सुदूरपश्चिमको अछाम, डडेलधुरा, बाजुरा, बैतडीले यसपटकको चुनावमा घन्टी बजाउँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टी सुदूरपश्चिमको पहाड समेत जित्दैछ। मोरङ थिएँ हिजो अस्ति। मोरङको अलि नाम चलेकै कल्लेकै नेताको क्षेत्र हो, मैले नाम लिइनँ। त्यो क्षेत्रमा नगरको पालिकाको भेलाका लागि मोटरसाइकल र्याली गर्दाखेरि 1000 भन्दा बढी त मोटरसाइकल थियो पालिका भेलामा। हजारौँ साथी सहभागी हुनुहुन्थ्यो त्यो पालिकामा। सुन्दर हराइचा पालिका। ल हेर्नुहोस्, सुदूरपश्चिमदेखि सुदूरपश्चिम पूर्वसम्म यो सङ्गठन निर्माणको अभियानको लागि अहोरात्र खट्दाका यी परिणामहरू देखिन थालेका छ। 7 र 8 जोड्ने दोभानको पुल, त्यो पुलको काम सक्यो। मलाई एउटा सधैँ खाइरहने एक ठाउँको पुल छ, राप्तीको 7 नम्बरको पुल। त्यसका लागि पटक पटक धेरै पटक म आफै सक्रिय रूपमा लाग्दाखेरि यिनका दलको नेताको करिब 99-100% सदनमा रहेर समितिका एउटा बैठक नछोडेर हामीले जुन कर्म यो देश निर्माणका लागि गर्ने कर्मका लागि काम गऱ्यौँ, त्यो 25 महिना राष्ट्रिय स्वतन्त्र पार्टीले गर्व गरेको छ र त्यसमा कहीँ कतै पनि हामीलाई रिग्रेट छैन। हामीले गर्विलो काम सदन र समितिमा देखाएका छौँ। क्षेत्रगत हिसाबमा आज भन्छन् हैडगाले के गरे आफ्नो क्षेत्रमा, म नि गएँ नि त डडेलधुरा हजुर, शेरबहादुर देउबा 5 वर्ष प्रधानमन्त्री हुँदा के काम भएको छ भनेर हेर्न। त्यो पहाड डडेलधुराको सिङ्गो पहाड खाली छ। अवसरको लागि त्यो पहाडका नवयुवाहरू भारतमा सुरक्षा गार्डमा कुकमा केमा श्रमका लागि त्यहाँ मेहनत गर्न परेको छ। विकास के छ मैले देखेँ नि हजुर, देखि 5 चोटि प्रधानमन्त्री भएको जिल्ला। हाम्रो यो 25 महिनाको कार्यकालमा हामीले बाघको मुखबाट खोसेर ल्याउन जस्तै थियो बजेट, बाघको मुखबाट खोसेर ल्याउन जस्तो थियो। जम्मा दुईटा बजेट हो, बाटाघाटालाई लिएर आयौँ, कुला कुलेसोलाई लिएर आयौँ, सिँचाइका लागि लिएर आयौँ, सकेको जति प्रयत्न गऱ्यौँ। पार्टीका साथीहरूले योजना माग गरेर बुझाएका सबै डकुमेन्ट र फाइलहरू ती सबै परेनन् होला, तर हाम्रा बुत्ताले भेटे जति हामीले काम गऱ्यौँ। हामीले बाचापत्रमा लेखेका थियौँ असरल्ला आयोजनाहरू सम्पन्न गर्नको लागि कोसिस गर्नेछ, काम गरिनेछ भनेर। भेटाइयो, पुलै हराएर छ, त्यो पुल बन्यो। रत्नगरको 7 र 8 जोड्ने दोभानको पुल, त्यो पुलको काम सक्यो। मलाई एउटा सधैँ खाइरहने एक ठाउँको पुल छ, राप्तीको 7 नम्बरको पुल। त्यसका लागि पटक पटक धेरै पटक म आफै सक्रिय रूपमा लाग्दाखेरि यिनका दलको नेताको संरक्षणमा ठेकदारलाई बचाइराखिया छ, कालो सूचीमा हाल्दैछौँ, छोड्या छैन। मलाई सधैँ खान्छ त्यो राप्ती 7को कालो 7को पुलले। लागिराखेका छौँ, निरन्तर लागिराखेका छौँ। राप्तीको 13 नम्बरमा बत्ती पुगेको थिएन, बत्ती पुर्या हो हजुर। मिटर बक्स चाहिँ त्यहाँको वडा अध्यक्षले जोड्ने हो, हैडाकालले होइन। आयो समाचार, उद्घाटन गरेर गए, बत्ती चाहिँ बले छैन भनेर मिटर बक्स जोडिदिनुहोस् न, त्यहाँ सहजीकरण गरिदिनुहोस् न त्यहाँको वडाको जनप्रतिनिधिले। 219 जना मध्येको जम्मा एकजना म हो जनप्रतिनिधि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट। 218 जनाका भूमिका सर्लक्कै एउटा सांसदलाई हुँदैन। त्यो मिटर बक्स जोड्ने भूमिका चाहिँ त्यहाँको हो। तार टाँग्या छ 12 किलोमिटर, बत्ती बाल्या नै हो। यो 25 महिना हर सम्भव समिति नछोड्ने, क्षेत्रगत हिसाबमा यहीँ बस्न मन लाग्छ, आफ्नै ठाउँ गर्न, तर के पार्टी विस्तारको र पार्टी बनाउने अभियानमा प्रवासमा पुग्नै पर्छ, देश दौडा गर्नै पर्छ। 21 सिटको, 35 सिटको, 100 सिटको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले खोज्या छैन हजुर, 180 सिटको पार्टी बनाउने अभियानमा दौडेको छ। त्यसका लागि पार्टीले मान्यज्यूलाई मलाई खटाएकै छ। समानुपातिक मत बढाउनै पर्नेछ, 50 लाखभन्दा बढी समानुपातिक मत बनाउनु पर्नेछ, त्यसका लागि खटाएको छ। ती खटाइहरूमा हामीले हाम्रो तर्फबाट सकेको पार्टीमा लाई दिएका छौँ। सुदूरपश्चिमका ती पहाडी दुर्गम ठाउँहरूमा, ती अफरोडहरूमा बुलेरो गाडी भन्दा चितवन नै सजिलो होला मलाई हिँड्न, तर त्यहाँ म सुदूरपश्चिमको एउटा सकारात्मक सन्देश र सञ्चार गर्न चाहन्छु। सुदूरपश्चिमको अछाम, डडेलधुरा, बाजुरा, बैतडीले यसपटकको चुनावमा घन्टी बजाउँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टी सुदूरपश्चिमको पहाड समेत जित्दैछ। मोरङ थिएँ हिजो अस्ति, मोरङको अलि नाम चलेकै कल्लेकै नेताको क्षेत्र हो, मैले नाम लिइनँ। त्यो क्षेत्रमा नगरको पालिकाको भेलाका लागि मोटरसाइकल र्याली गर्दाखेरि 1000 भन्दा बढी त मोटरसाइकल थियो पालिका भेलामा। हजारौँ साथी सहभागी हुनुहुन्थ्यो त्यो पालिकामा। सुन्दर हराइचा पालिका। ल हेर्नुहोस्, सुदूरपश्चिमदेखि सुदूरपूर्वसम्म यो सङ्गठन निर्माणको अभियानको लागि अहोरात्र खट्दाका यी परिणामहरू देखिन थालेका छ, आउन थालेका छ। हरेक दिन जसो पार्टी कार्यालयमा हजारौँ क्षमतावान सक्षम समाजमा योगदान पुर्याएका साथीहरू पार्टी प्रवेशमा हरेक दिन जस्तो भइराखेका छ। यसका लागि मेहनत गरेका छौँ। त्यो मेहनतको लागि, मेहनत गर्नको लागि यो चाहिँ घर हो। घरमा आवेला भन्न मन लाग्छ, घरमा घरको जिम्मा घरलाई छोडेर, घरको जिम्मा घरलाई छोडेर, देशको जिम्मा र पार्टीले दिएको जिम्मा टाउकोमा बोकेर अहोरात्र 18-20 घन्टा काम गरेका छौँ। घरले यति चाहिँ बुझ्नुपर्छ, यति चाहिँ बुझिदिनुपर्छ। पक्का यहाँका साथीहरूले बुझ्नु नै भएको छ, बुझ्नुहुन्छ, बुझिरहनु भएको छ। आगामी दिन सहज छैन, आगामी दिन सहज झन् छैन। राजनीतिक तरलता र यो तरलताले अरू थप अगाडि कस्तो जटिलता सिर्जना गर्छ, ती जटिल समयहरूमा सङ्गठन साङ्गठनिक भूमिकामा कसरी अब्बल रहन सक्छ, त्यसका लागि हामी स्थिर हुनुपर्छ। अस्थिर स्वभाव र शैली सङ्गठनभित्र त्यसले क्षति निम्त्याउँछ। केही साथीहरू त्यो अस्थिर शैलीको शिकार भएर पार्टीबाट छोड्नुभयो। मलाई लाग्छ उहाँको अन्तर्मनमा कुन बाटो कसरी फर्किने होला भनेर पेटभित्र बेसमारी उटुटी छ छोडेका साथीहरूलाई। शुभ समाचार सुनाउँछु, छोडेकै साथी फेरि पार्टीमा एकजना साथी चाहिँ संरक्षणमा ठेकदारलाई बचाइराखिया छ, कालो सूचीमा हाल्दैछौँ, छोडेका छैन। मलाई सधैँ खान्छ त्यो राप्ती सातको कालो सातको पुलले। लागिराखेका छौँ, निरन्तर लागिराखेका छौँ। राप्तीको 13 नम्बरमा बत्ती पुगेको थिएन, बत्ती पुर्या हो हजुर। मिटर बक्स चाहिँ त्यहाँको वडा अध्यक्षले जोड्ने हो, हैडाकालले होइन। आयो समाचार, उद्घाटन गरेर गए, बत्ती चाहिँ बले छैन भनेर मिटर बक्स जोडिदिनुहोस् न, त्यहाँ सहजीकरण गरिदिनुहोस् न त्यहाँको वडाको जनप्रतिनिधिले। 219 जना मध्येको जम्मा एकजना म हो जनप्रतिनिधि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट। 218 जनाका भूमिका सर्लक्क एउटा सांसदलाई हुँदैन। त्यो मिटर बक्स जोड्ने भूमिका चाहिँ त्यहाँको हो। तार टाँग्या छ 12 किलोमिटर, बत्ती बाल्या नै हो।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
सत्तामा पुगे पछाडि, त्यो कुर्सीमा पुगे पछाडि भ्रमित नहुनुहोस्। हिजो सत्तामा रहँदा श्रीमान अहिलेका प्रधानमन्त्री सुशीला कार्कीले यो मुद्दाको विषयमा राखेका धारणाहरू के थिए र आज किन मौन? म चितवनबाट प्रधानमन्त्रीज्यूलाई गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। यो सरकारको हाम्रो पार्टी सभापति माथिको मुद्दाको धारणा के हो, छिट्टै सार्वजनिक गरोस्, नत्र चितवनले सहनेवाला छैन, धैर्यता राख्नेवाला छैन। आज यो विषम परिस्थितिमा पहाड, मधेस, तराई जहाँ जाउँ जहाँ पुगौँ एउटै आवाज छ। यो तरल अवस्था र यो जटिल परिस्थिति सामना गर्न र देशलाई निकास दिन र अगाडि लैजाने नेतृत्व भनेको देशभरिका आम नागरिकले भन्दैछन् रवि लामिछाने हो भन्दैछन्। तर पुरानो सत्ताको त्यो जालो काटी नसाध्य त्यो जालो जुन जालो फालेर फसाइएको छ त्यो जालो काट्ने कसरी हो र यो मुद्दाको बारेमा म फेरि पनि भन्छु, यो सत्ता र यो सरकारको म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। प्रिय साथीहरू, आज अनुभवका हिसाबमा हामी नयाँ थियौँ, तर यो युद्ध मैदानको उतार चढावले यिनीहरूले हामीलाई खँदिलो र खारिएको बनाएछन्। यो 42 महिनाका उतार चढावहरूले वैचारिक रूपमा, साङ्गठनिक रूपमा र व्यक्तित्व विकासमा पनि हामीलाई यिनीहरूले खँदिलो बनाएका छन्। खुकुरीको धारमा हिँडे जस्तो त्यो सदनमा युवा जाँदा र युवाहरूले यो देश निर्माणका लागि राख्ने धारणाहरू, नीति निर्माणमा राख्ने धारणाहरू कस्तो हुन्छ भनेर गर्व गर्न लायक गरी सदनमा प्रस्तुत गर्यौँ। 33 महिना मध्येमा शपथ करिब एक महिना पछाडि भयो, बैठक सञ्चालन कार्यविधि बन्नलाई करिब एक महिना लाग्यो, मान्यज्यू त्यसकै सदस्य हुनुहुन्थ्यो। 30 महिना रह्यो, 4 महिना सदनमा हामी आन्दोलनमा थियौँ। हाम्रो कार्यकाल कति हो? करिब 25-26 महिना काम गर्न पाएको। त्यो 25-26 महिना